कुरामा नक्सलाइटका कुराहरू छैनन्, उनीहरूको चाहिँ जो माग छ संवैधानिक माग हो भनेर स्वर्गीय राजीव गान्धी त्यस समयका पूर्व प्रधानमन्त्रीले आज हामी गोर्खालाई छत्रछाया अथवा सुपर नेचरली कभरिङ अलौकिक सुरक्षा गरेको थियो। अनि त्यस समय दिल्लीमा युद्धि तयारी थियो, दिल्लीमा युद्धि दिन तयार थियो, तर बङ्गाल सरकारले यहाँका त्यस्ताका नेताहरूलाई दिल्ली नजाऊ, तिमीहरू कलकत्ता राइटर्समा आऊ भनेर बोलाए। अनि त्यति बेला अग्रिमेन्ट भएका कुराहरू छन्, 21 वर्ष कुनै मन्त्री पहाडमा नआएको कुराहरू छन्। गोर्खा दाजुभाइ दिदीबहिनीहरूले भोट हाल्नु पाएन भने के हुन्छ भन्नुहोस् त? 1,90,000 मेरो गोर्खा दाजुभाइहरू कटघरामा छन् अहिले पनि। एक्स आर्मीहरूले भोट हाल्न पाउँदैनन् योपालि। यसको जिम्मेवार को भन्नुहोस् त? बीजेपी होइन? हामीले ल्यायौँ, उल्टा हामीलाई नै साँप जस्तो। एकजना मान्छेले एउटा साँपलाई, घायल साँपलाई स्याहार्दाखेरि दुध दियो, त्यसको सम्पूर्ण त्यो चोटहरूमा मलमपट्टि गरिदियो, अन्तमा त्यो कोब्रा साँप ठिक भयो भने जसले उसलाई स्याहार्यो उसलाई थुन्यो। यही भइरहेको छ यहाँ। बीजेपीले यस्तै गरिरहेको छ। पहाडमा 20 वर्ष अन्तर्कालमा एउटा काठी धरिदिएन, उल्टा मेरो दाजुभाइ दिदीबहिनीहरूलाई भोट हाल्नु लाग्नु लागेको छैन। कतिको नाम डिलिट भइरहेको छ, उहाँहरू मर्यो, यस्तो अवस्था बनाइरहेको छ। यसै कारण कङ्ग्रेसले पहाडलाई हेऱ्यो, पहाड लथालिङ्गै, बीजेपीले एकदमै डिस्ट्रोय गर्यो पहाडलाई, गोर्खाहरूलाई एकदमै खेलायो, पहिला हुने बाघ नेताहरूलाई विजयको मुसा बनायो। विगत आइतबार प्रधानमन्त्री सिलगढीमा कौवाखालीमा आए, हाम्रो यहाँका गोर्खा नेताहरू के भएको कोनि पछाडि कोब्रा साँप जस्तो फुलेर बस्यो, गोर्खाल्यान्डको ग भनेन, उठेर निक्लिनु पर्दैन, निक्लिनु पर्दैन। गोर्खाहरूको आइडेन्टिटी उनीहरू त्यसको निम्ति जन्मेको भने त उनीहरूले विरोध गर्नु पर्दैन, प्रोटेस्ट गरेर निक्लिनु पर्दैन। योपालिको मेनिफेस्टोमा हेर्नुहोस् त, 11 जनजाति पनि छैन, गोर्खाल्यान्डको त कुरै छोडौँ। त्यति डरलाग्दो दर्द र पीडा बनाएको छ बीजेपीले। हाम्रो नेताहरू पनि के भएको नि, नेता बिक्री हो, जनतालाई अप्सनमा नराख। योपालि जनता अप्सनमा बस्दैन है, किनभने पहाडको जनता नेता बेसी भएर वाक्कै भइसक्यो, अब स्वाभिमानी भइसकेका छन्, इमान्दारी भइसकेका छन्। यही कारणले अब जो बसेको छौ तिम्रो मात्रै भोट पाउँछ, जो बसेको छौ नि गोर्खाल्यान्ड नभन्नेहरूको लागि उल्टा मेरो दाजुभाइ दिदीबहिनीहरूलाई एसआर लाएर भोट नहाल्नको निम्ति तिमीहरूको मात्रै भोट हाल ल, उनीहरूलाई तिमीहरूको मात्रै भोट हाल, मेरो जनताहरू अब बिक्री हुँदैन। यसै कारण काङ्ग्रेसले पहाडलाई हेऱ्यो। 20 वर्ष बादमा कङ्ग्रेसले पहाडमा तिनै ठाउँमा क्यान्डिडेट दिएको छ, उम्मेदवार दिएको छ। अब पूर्व राजीव गान्धीले पहाडलाई माया गरेको, गोर्खालाई माया गरेको, गोर्खालाई बचाएको भने अब हामीले कङ्ग्रेसहरूले फेरि गोर्खाहरूको मागलाई पुरा गर्नुपर्छ भनेर तपाईँहरूको हातमा हाम्रो घोषणापत्र आएको छ, हेर्नु।
किनभने कङ्ग्रेस पहाडमा 20 वर्ष बादमा फेरि रिभाइभ भएको हजुरहरूलाई जानकारी गराउँदछौँ। मैले अघि पनि भन्दै थिएँ कि पहाड लथालिङ्गै छ, पहाड एकदमै डामाडोल बनाइसकेको छ। हेर्नुहोस्, धेरै पार्टीहरू आए, केवल हामीलाई भ्रमित पारेर गएका छन्, एउटा काँटीधरी पनि दिएको छैन। हेभीवेट पार्टीहरू पनि आएका छन्, तर एउटा काँटी पनि नदिएको कारणले केन्द्रले हाम्रो कङ्ग्रेस पार्टीका केन्द्र पक्षबाट पहाडलाई हेर्दा, किनभने पूर्व राजीव गान्धीले पहाडलाई बचाएको थियो 1986मा पनि, अब फेरि कङ्ग्रेसले पनि अब यो पहाडलाई माया गरेर धेरै कुरो अब घोषणापत्र अनुसार दिने सङ्कल्प गरेको कारणले योपालि कङ्ग्रेस पार्टी उम्मेदवारहरू तिनै हाम्रो विधान क्षेत्रमा खडा भएको छ।
तपाईँको घोषणापत्रमा कस्तो प्रकारको के के छ?
हाम्रो घोषणापत्रमा सबैभन्दा पहिला हामीले हाम्रो आइडेन्टिटी, हाम्रो स्थायी राजनीतिक सुरक्षाका कुरा छन्, श्रमिकहरूको उन्मुक्तिका कुराहरू छन्।
तर सेन्टर
होइन, हेर्नुहोस्, यो चाहिँ किनभने यो घोषणापत्र बनाउँदा चाहिँ हाम्रो गोर्खा पनि छ। गोर्खा स्वयं हाम्रो डाक्टर मनिष तामाङज्यू स्वयं हुनुहुन्थ्यो। किनभने एउटा भनाइ छ नि होइन, सुत्केरीको वेदना चाहिँ अविवाहित स्त्री अथवा भर्जिन स्त्रीलाई के थाहा भने जस्तो, अनि हाम्रो दर्द र पीडा चाहिँ हाम्रो गोर्खालाई थाहा हुन्छ र हाम्रो गोर्खा पनि त्यहाँ उपस्थित थिए घोषणापत्रमा।
त सेन्ट्रलले दिन्छ कि यो मनिष तामाङले दिनुहुन्छ? अहिले त तपाईँको त सरकारै छैन।
सरकार भइरहेको छ नि हजुर। हेर्नुहोस्, किनभने हाम्रो सेकेन्ड लार्जेस्ट पार्टी त कङ्ग्रेस हो। हेर्नुहोस्, सेकेन्ड लार्जेस्ट पार्टी भारतमा कङ्ग्रेस हो। अब धेरै ठाउँमा अब यो अहिले हेर्दै हुनुहुन्छ आसामको हालतहरू के भयो, अनि केरलाको हालतहरू हेर्दै हुनुहुन्छ। अब त प्राय प्राय प्रधानमन्त्री 2029 भन्दा अगाडि पनि हुने हामीले सङ्केत देख्दैछौँ हाम्रो कङ्ग्रेसबाट राहुल गान्धीजीबाट। अनि नभए पनि सबैभन्दा पावरफुल विपक्ष को छ भन्नुहोस् त? कङ्ग्रेस छ नि हजुर। अब केन्द्रले अब अहिले झन् यही मौका हो नि, the time is now भन्छ, समय अहिले नै हो। यदि काङ्ग्रेसले यहाँनिर अहिले जित्यो भनेदेखि बिजेपीले दिन्छु भन्ने कुरो हामीले सोद्धा त दिन्छ कि दिँदैन, त्यति बेला हेर्नुपर्छ त्यो। हेर्नुहोस् त, हामी विपक्ष भएर तपाईँले दिन्छु भन्ने कुरो अब हामी तपाईँलाई राख्दैछौँ, यो के भन्नुहुन्छ भन्दाखेरि त्यति बेला उनीहरू उदाङ्ग हुँदैन। यस्तो कुरो छ नि। यसै कारण योपालि पहाडको जनताले एकदमै बुझ्नुपर्छ, योपालिको भोट चाहिँ कङ्ग्रेसलाई दिनुपर्छ अनि हामी बिजेपीलाई सोध्छौँ तपाईँले दिनेछ अब।
तपाईँ चाहिँ के सोच विचार लिएर उठ्नु भएको थियो योपालि चाहिँ?
किनभने पहाडमा हेर्नुहोस् एकदमै डामाडोल भएको, भ्रष्टाचार बेसी छन्, अनि अन्याय बेसी छन्, पक्षपात बेसी छन्, अनि सबै कुरो चाहिँ सामान्य प्रकारले सही ढङ्गमा उचित न्याय हाम्रो गोर्खाहरूको हुनुपर्छ यही कुरोमा। अनि विशेष त हाम्रो आइडेन्टिटीको कुरो धेरै अब कति वर्ष भइसक्यो भन्नुहोस् त, मागेको छैन रहेछ, यस्तो अवस्था छ। यी कुरोहरूलाई पनि समावेश गरेर अब चाहिँ योपालि कङ्ग्रेसले पहाडको उन्मुक्ति गर्नेछ भन्ने, अनि म स्वयं पनि अब लिभिङ सेक्रिफाइस, जिउँदो बलिदान स्वरूप अगाडि आएको छु हजुर।
इफ तपाईँ जित्यो भने यहाँका जनताको लागि के सोच विचार राख्नु भएको छ?
म त मिडिएटर हो हजुर, मध्यस्थ हो, म नेता होइन। जनताहरूको अगाडि यही भन्न चाहन्छु, म नेता होइन, म मध्यस्थ हो। तपाईँले जस्तो चाहनुहुन्छ त्यो टेबलमा जान्छ, मान्दैन म त्यो निर्णय गर्ने होइन, फेरि लिएर जनतालाई सोध्ने हो। मेरो चाहिँ यो मिडिएटर हो।
अन्तमा सबैलाई के मेसेज दिन चाहनुहुन्छ?
हजुरहरूलाई म यो निवेदन गर्न चाहन्छु कि जति पनि यो मिडिया मार्फत हेरिरहनु भएको छ, हजुरहरू एकदम स्वाभिमानी हुनुहुन्छ अनि सबैले योपालि सङ्कोच नमानी 20 वर्ष बादमा कङ्ग्रेस पार्टी आएको छ, गोर्खाहरूलाई कभरिङको लागि सुरक्षा र केही मागेको भन्दा बेसी सहुलियत र हाम्रो समाधानका कुराहरू लिएर निसङ्कोच योपालि कङ्ग्रेसलाई 2 नम्बरमा चाहिँ हातको चिन्हमा भोट दिएर विजयी गराउनुहोस् अनि अरूलाई पनि अवेरनेस गराउनुहोस्। र धेरै ठाउँमा म जान पाइनँ किनभने सर्ट टाइममा मैले टिकट पाएको, सर्ट टाइममा मलाई उम्मेदवारको घोषणा गरेको कारणले गर्दा म यो बिजनबारी क्षेत्रमा धेरैवटा क्षेत्रमा जान पाइनँ। केवल म अस्तिको दिन कुन ठाउँ भन्नुभयो, रिम्बिक
हिजो तल नक्सलबारी, हिजो नक्सलबारी,
तलबाट यो माने भन्ज्याङ हुँदै माथि उहाँको ठाउँमा रिम्बिकमा आइपुगेँ अनि आज यहाँ आउँदैछु।
रिम्बिक
अनि म विभिन्न क्षेत्र, किनभने यहाँनिर 23वटा ग्राम पञ्चायतहरू छन्, त्यहाँ जान पाएको छुइनँ हजुर।
पुगेकै छैन, पाएका छैन।
तर यो मिडिया मार्फत एउटाले अर्कोलाई तपाईँहरूले सेयर गरिदिनु भयो भने धेरै काम हुनसक्छ, गोर्खाको उन्नति हुनसक्छ, श्रमिकहरूको समस्याको समाधान हुनसक्छ। हजुरहरूलाई यही भन्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय कङ्ग्रेस, वन्दे मातरम।